जुन कुराबाट तपाईलाई खुसी मिलिरहेको छ अनि त्यही कुराले कुनै दिन तपाई हामीलाई दुखी बनाइदिन्छ। सो अहंकार तृप्त भएको दिन चाहिँ हामी खुसी हुन्छौँ, हामीलाई खुसी लागिराखेको हुन्छ। अनि अहंकार जब भत्किन्छ, अहंकारमा जब चोट पुग्छ, अनि त्यो दिन हामी दुखी भइराखेका हुन्छौँ। भित्री रहस्य चाहिँ यो हो कि खेल तपाई हाम्रो अहंकारको हो। अनि बाहिर हेर्दाखेरि के देखिन्छ त भने बाहिरी कुरा जे कुरा तपाईले पाउनुहुन्छ, पाउँदाखेरि खुसी मिल्छ, अनि त्यही कुरा गुमाउँदाखेरि चाहिँ दुःख लाग्छ, दुःखको अनुभूति हुन्छ। सो यदि कुनै कुराले तपाईको जीवनमा खुसी ल्याइरहेको छ भने बुझ्नुहोला कि अर्को दिन त्यही कुराले तपाईको जीवनमा दुःख पनि ल्याउनेछ। चाहे त्यो घटना होस्, चाहे परिस्थिति होस्, चाहे कुनै मान्छे होस्, चाहे कुनै वस्तु होस्। सो खुसी हुनु काफी छैन, खुसी हुनु पर्याप्त छैन, खुसी हुनुमा पूर्णता छैन। खुसी पनि एउटा संवेग हो भने दुःख पनि एउटा संवेग हो। यो एक खालको उत्तेजना नै हो भनेर बुझ्नु भए पनि हुन्छ। योभन्दा अझ गहिरो, योभन्दा अझै परसम्मको गन्तव्य केही अर्को छ। योभन्दा पनि हामी धेरै पर जान सक्छौँ, योभन्दा पनि धेरै गहिराईमा जान सक्छौँ र त्यसको नाम हो आनन्द। खुसी हुनुभन्दा महत्त्वपूर्ण कुरा के हो त? आनन्दित रहनु हो।